नमस्ते। कहिलेकाहीँ लाग्छ नि, हाम्रा अहिलेका यी जटिल प्रश्नहरू, यिनको जवाफ सायद दशकौं पहिले नै कसैले लेखिसकेको थियो कि? आज हामी अखण्ड ज्योति पत्रिकाको डिसेम्बर 1940 को अङ्कमा डुबुल्की मार्दैछौँ। आउनुहोस्, सँगै मिलेर त्यहाँ लुकेका आध्यात्मिक र मनोवैज्ञानिक ज्ञानका कालातीत रहस्यहरूलाई उजागर गरौँ। र यो गहिरो ज्ञान हामीसम्म आइपुगेको छ युगऋषि पण्डित श्रीराम शर्मा आचार्यजीको लेखन मार्फत। उहाँको त्यो दूरदृष्टिलाई सम्मान गर्दै ल सुरु गरौँ उहाँले देखाउनु भएको यो अद्भुत मार्गको यात्रा। हाम्रो यो यात्रा पाँचवटा सुन्दर चरणमा बाँडिएको छ। हामी आत्माको ऐनाबाट सुरु गर्नेछौँ अनि छनोटको संसार हुँदै मनको अनुशासन कसरी गर्ने भनेर सिक्नेछौँ। त्यसपछि वास्तविकताको पर्दा पछाडि के छ भनेर हेर्नेछौँ र अन्त्यमा परम शान्तिको गन्तव्यमा पुग्नेछौँ। ल, हाम्रो यात्राको पहिलो खण्ड हो आत्माको ऐना। किनकि कुनै पनि बाहिरी ज्ञान हासिल गर्नुभन्दा पहिले सबैभन्दा महत्त्वपूर्ण कदम भनेको आफूभित्र हेर्नु हो। इमान्दार आत्मलोचन बिना संसारलाई बुझ्ने प्रयास त्यो अधुरै रहन्छ, होइन र? एकछिनलाई सोचौँ त, हाम्रा यी सबै पद, यी सबै भूमिका, यिनलाई एकछिन पन्छाउने हो भने म खासमा को हुँ? यो प्रश्नले हामीलाई आफ्नो आत्मचित्र बनाउन निम्तो दिन्छ। यस्तो चित्र जो समाजले दिएको होइन, बरु हामीले आफैले इमान्दारीपूर्वक कोरेका हौँ। यहीँनिर अहमभावको प्रसारको एउटा एकदमै सुन्दर अवधारणा आउँछ। यो घमण्ड बढाउनु होइन है, बरु आफ्नो सानो मको दायरा तोडेर आफ्नो चेतनालाई एउटा ठूलो ब्रह्माण्डीय वास्तविकतासँग जोड्नु हो। अब आफूभित्रको यो समझलाई लिएर बाहिरी संसारमा प्रवेश गरौँ, छनोटको संसार। यहाँ जीवनले हरेक मोडमा हामीलाई द्वन्द्वहरू प्रस्तुत गर्छ र हरेक पल निर्णय लिन बाध्य बनाउँछ। यो द्वन्द्व तलवार या प्रेमको प्रश्नमा कति सुन्दर ढङ्गले समेटिएको छ। के हामी द्वन्द्व र प्रतिक्रियाको तलवार रोज्छौँ वा समझदारी र करुणाको प्रेम? हाम्रो जीवनको दिशा यही एउटा छनोटमा निर्भर गर्छ। यसलाई अभिलाषाको अभिशाप भनिएको छ। हेर्नुहोस्, श्राप इच्छामा होइन, श्राप त त्यसको दास बन्नुमा छ। महत्वाकांक्षाले उडान दिन सक्छ, तर जब इच्छा अनियन्त्रित हुन्छ, त्यसले हामीलाई जन्जिरमा बाँध्छ। अनि सोच्नुहोस् त, कतिपटक हामी पर्दा र झण्डाको लडाईँमा अल्झिन्छौँ। यी त्यस्ता विवादहरू हुन् जहाँ हामी सतही प्रतीकहरूको लागि लड्छौँ, तर जीवनको वास्तविक सारलाई नै बिर्सिदिन्छौँ। ठिक छ, यस्ता बाहिरी द्वन्द्व र भित्री इच्छाको दासताबाट मुक्त हुन हामीलाई के चाहिन्छ त? हो, यसको जवाफ हाम्रो तेस्रो खण्डमा छ, मनको अनुशासन, आन्तरिक निपुणताका लागि केही व्यावहारिक साधनहरू। यहाँ मनलाई वशमा गर्ने उपायको एक स्पष्ट बाटो देखाइएको छ। यो सुरु हुन्छ मनलाई एक साक्षी बनेर हेर्नुबाट, त्यसपछि त्यसका उतार चढावबाट आफूलाई अलग राख्ने, बिस्तारै ध्यानलाई सही दिशा दिने र अन्त्यमा स्थिरताको विकास गर्ने। यही हो भित्री नियन्त्रणको साँचो। यस्तै एउटा शक्तिशाली साधन हो स्वरयोग। यो नाकबाट चल्ने सासको प्रवाहलाई नियन्त्रण गरेर शरीरको जीवन शक्तिलाई सन्तुलित गर्ने प्राचीन विज्ञान हो। यसले के देखाउँछ भने हाम्रो स्वास्थ्यको चाबी हामीसँगै हाम्रो सासमा लुकेको छ। अर्को एउटा उन्नत अभ्यास हो महाबन्ध मुद्रा। यसले तीनवटा शारीरिक बन्धनहरू लगाएर हाम्रो जीवन ऊर्जा अर्थात् वीर्यलाई संरक्षण गर्छ र सही दिशा दिन्छ। किनकि छरिएको ऊर्जाले हामीलाई कमजोर बनाउँछ, तर केन्द्रित ऊर्जाले आध्यात्मिक शिखरमा पुर्याउन सक्छ। जब मन अनुशासित हुन्छ नि, तब हामी वास्तविकताको सतही तहभन्दा गहिरो हेर्न सक्षम हुन्छौँ। हाम्रो चौथो खण्ड यही हो, वास्तविकताको पर्दा पछाडि अस्तित्वको साँचो बुझाइतर्फको यात्रा। मृत्यु कुनै वस्तु होइन, यो एक संक्रमण हो। यो गहन कथनले हाम्रो सबैभन्दा ठूलो डरलाई नै चुनौती दिन्छ। सोच्नुहोस् त, यदि मृत्यु अन्त्य होइन तर केवल एक अवस्थाबाट अर्कोमा जाने प्रक्रिया मात्र हो भने जीवनको अर्थ कति फरक हुन्थ्यो होला। यो संक्रमणको विचार पुनर्जन्मको प्रत्यक्ष घटनाको अवधारणामा अझै स्पष्ट हुन्छ। यसले हाम्रो अस्तित्वलाई एउटा छोटो जीवनकालमा सीमित नराखी आत्माको अनन्त यात्राको रूपमा प्रस्तुत गर्दछ। तर यो अनन्त यात्रालाई हामी किन देख्न सक्दैनौँ त? हो, यहीँनिर प्रभुको मायाको अवधारणा आउँछ। माया त्यो दैवी पर्दा हो जसले हामीलाई भौतिक संसारमा अल्झाएर राख्छ र परम सत्यको झलकबाट वञ्चित गराउँछ। र यो पर्दा हटाएपछि हामी कहाँ पुग्छौँ?
ल, अब हामी हाम्रो यात्राको अन्तिम गन्तव्यमा आइपुगेका छौँ। खण्ड 5, परम शान्ति।
वेदहरूको अमर सन्देशले यही परम शान्तिको मार्ग देखाउँछ। यी प्राचीन शास्त्रहरूले हामीलाई बाहिर होइन, आफूभित्रको सत्यलाई चिन्न र आत्मसाक्षात्कार गर्न आह्वान गर्छन्।
र यो पुरै यात्राको सार यही एउटै वाक्यमा लुकेको छ। परम शान्ति संसारमा होइन, आत्मज्ञान मार्फत पाइन्छ। साँचो शान्ति बाहिरी परिस्थितिमा होइन, यो हामीले भित्रबाटै प्राप्त गर्ने अवस्था हो।
यसरी अखण्ड ज्योति 1940को यो कालातीत ज्ञानले हामीलाई एक पूर्ण मार्ग देखाउँछ। इमान्दार आत्मप्रतिबिम्बबाट सुरु गर्ने, सही छनौटहरू गर्ने, मनलाई अनुशासित पार्ने, वास्तविकताको भ्रमलाई चिर्ने र अन्तत आत्मज्ञान मार्फत परम शान्तिमा पुग्ने मार्ग।
अब यो पुरै अन्वेषणलाई एउटा प्रश्नका साथ टुङ्ग्याउँ है त। यदि शान्तिको उत्तर साँच्चै हामी भित्रै छ भने आज हामीले आफैलाई सोध्नुपर्ने त्यो पहिलो, त्यो एउटा प्रश्न के होला? सोचिरहनुहोला। नमस्ते।